कोरोना संक्रमण तथा अन्य संक्रामक रोगहरूलाई लक्षित गरी त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा अत्याधुनिक सेवा सहितको सघन उपचार कक्ष आईसीयू सेवा सुरु भएको छ। करिब 5.75 करोड रुपैयाँको लागतमा बनेको आईसीयू भवनमा 12 शय्या रहेका छन्। शय्यालाई छुट्टै क्याबिन बनाइएको छ। मंगलबार त्रिवि शिक्षण अस्पतालमा आयोजित उद्घाटन कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले आईसीयू भवनको उद्घाटन गर्नुभयो। त्यस अवसरमा उहाँले आईसीयू भवनलाई पूर्ण रूपमा सञ्चालनमा ल्याउन आवश्यक पर्ने स्रोत साधनको छिट्टै व्यवस्थापन गरिने बताउनुभयो।
सेवाको सुरुवात गर्नुभएको छ। अब निश्चय पनि त्यो गर्दा त्यसका कठिनाइहरू छन्, जनशक्तिको कुरा आउला, त्यहाँ आर्थिक कुराहरू आउला, इक्विपमेन्टको कुराहरू आउला, ती सबै मध्यनजर राखेर कसरी त्यसलाई सहज रूपमा सञ्चालन भोलिका दिनमा गर्न सकिन्छ भन्ने त्यो हामी कार्ययोजनाका साथ तपाईँहरूकै सल्लाहका साथ हामी अगाडि बढ्छौँ नै।
यति उच्च स्तरको आधुनिक आईसीयू नेपालमा पहिलो पटक सञ्चालनमा आएको अधिकारीहरूले बताएका छन्। बिरामीले प्रतिदिन 1500 रुपैयाँमा आईसीयू सेवा लिन सक्ने अस्पताल प्रशासनले जनाएको छ।